श्याम सुन्दर चौधरीजी आज हामीसँग हुन्छ। उहाँसँग सँगै रहेर थारू संस्कृति, भाषा र यसको महत्वको बारेमा केही कुराकानी गर्ने जमर्को गरेका छौं। तपाईँ अहिले हामीलाई त्रिवेणी सामुदायिक टेलिभिजनको डिजिटल एनालग च्यानलसँगै त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेज मार्फत स्वदेश र विदेशमा हामीलाई प्रत्यक्ष रूपमा हेर्दै र सुन्दै हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। श्याम सुन्दर, यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
आज थारू समुदायको महत्वपूर्ण चाडका रूपमा लिन्छ, विशेष गरी यो नयाँ वर्षको रूपमा पनि लिइरहेछ।
हजुर
यसको महत्व र यसको चाहिँ मनाउने पछिल्लो संस्कृति छ नि, संस्कृतिमा अलिकति विकृतिका कुरा पनि आएका छन्।
हजुर।
यहाँले चाहिँ यसमा के भन्नुहुन्छ?
म अलिकति पहिलेदेखि नै भन्न गइरहेको छु। वास्तवमा लगभग लगभग 47 सालभन्दा पहिले 40-45 सालसम्म यो खिचडी कसरी मनाइन्थ्यो भन्दाखेरिमा खानपान गर्ने, चेलीबेटीलाई बोलाउने, दोस्त मित्रलाई बोलाउने, दोस्त मित्र खाना गएर खाने र हरुवा चरुवा ठाकुर गाउँको चौकीदार होइन राख्ने, यी मात्रै गरिन्थ्यो खाने। यो सांस्कृतिक कार्यक्रम थिएन। तर 46 सालको जनआन्दोलनपछि केही राजनीतिक मान्छेले बुझे र शिक्षा र सञ्चारको विकासले गर्दा यसको माध्यमबाट केही आफ्नो राजनीतिक अधिकारलाई पनि मुखले भन्न सकिरहेका छन् कि हामीले यस्तो राजनीतिक अधिकार प्राप्त गर्न चाहियो, जसले गर्दा उनीहरूले यस्ता किसिमका सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट, सभा सम्मेलनको माध्यमबाट आफूले पाउनुपर्ने हक अधिकार जुन सरकारबाट हो
भनेपछि 2047 सालपछि मात्र थारू समुदाय अलिक सचेत भयो भन्न खोज्नु भएको।
त्यो अवश्य भन्छु। किनभने तपाईँलाई थाहा छ 2046 सालभन्दा पहिले पञ्चायती व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, ठाउँ ठाउँमा मिटिङ सभा सम्मेलन गर्न पाइँदैन थियो, शिक्षाको पनि त्यति विकास हुन सकेको थिएन। तर विशेष गरेर 46 साल थारू समुदायमा मात्र आम नेपालीमा पनि बढी मात्रामा 46 सालपछि नै यहाँ धेरै परिवर्तन हामी देखिरहेका छौँ। र विशेष गरेर बहुदलीय यो 62-63 जनआन्दोलनपछि यसमा झन् केही परिवर्तन बढी भएको छ राजनीतिक अधिकार प्राप्त गर्नको लागि। र यतापट्टि आएर त्यो सांस्कृतिक कार्यक्रमको माध्यमबाट, खिचडी महोत्सवको माध्यमबाट, माघे महोत्सवको माध्यमबाट विभिन्न किसिमको जुन सभा सम्मेलन महोत्सव जुन गरिरहेको छ त्यसबाट आफूले पाउनुपर्ने अधिकार को पनि उसमा सम्बोधन गर्न खोजिरहेका छन्। तर यसमा केही त्रुटिहरू छन्, जस्तै थारू भाषा संस्कृतिमा जुन गाउनु पर्ने हो त्यो क्यासेटको माध्यमबाट होइन गाइरहेका छन्, कला गाउने मुकुन्दले मात्रै चलाउने, तर क्यासेट लगाएको छ हिन्दीको, क्यासेट लगाएको छ नेपालीको होइन।
भनेपछि कला र गलालाई छेकिएको छ,
त्यस कारणले मैले के भन्न चाहन्छु कि श्रोताहरू जुन थारू समुदायमा जुन सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ टेलिभिजन, तपाईँहरूले यसलाई यो आफै जति सक्नुहुन्छ आफ्नै भाषामा, आफ्नै कलामा, आफ्नो संस्कृतिमा, आफ्नो वेशभूषामा नि त्यसलाई आफ्नै मौलिक भाषामा बनाएर गाउने र अरूले गाउनको लागि प्रोत्साहन गर्ने, नाच्ने र अरूले नचाउनलाई प्रोत्साहन गर्ने, यो हिन्दी डेक ल्याउने, क्यासेट ल्याउने अनि खालि यसरी स्टिक डान्स गर्ने गाउँछ त त्यो त्यसले डब्बा काठको डब्बाले त साउन्ड बक्सले गाउँछ, आफू नगाउने।
हेरिरहनु भएको छ डन्डिया।
त्यस कारणले यो एकदम विकृति छ। हामी ठाउँ ठाउँमा पनि भनेका छौँ यो विकृतिलाई हटाएर त्यो थारू
यो विकृति किन आएको होला? यो
यो विकृति अब त्यही त आजकलका अब युवाहरू अथवा युवतीहरू विशेष गरेर बाहिरी प्रभाव हो नि, अब विशेष गरी हिन्दी गीतको मोसन अलिकता बढी छ होइन,
दक्षिण र पाश्चात्य संस्कृतिको यो थारू कल्चर छ नि, आफ्नै मौलिकता छ, आफ्नै वेशभूषा संरक्षणहरू छ।
एकदम
पछिल्लो पुस्तालाई अग्रजहरूले अथवा अघिल्लो पुस्ताले त्यो हस्तान्तरण गर्न नसकेको कि राम्रोसँग,
एकदम पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई हस्तान्तरण गर्न नसके हो यो कुरा नसकेको हो र दिन पनि नसकेको,
के लिन नसकेको? यो नयाँ पुस्ताले लिन चाहेन, सकेन वा अग्लो पुस्ताले बुझाउन सकेन
दुईटैमा अगर पुस्ताले दिन सकेन र पछिल्लो पुस्ताले लिन पनि प्रयास गरेन, त्यही हो। मैले भने नि जुन वास्तवमा जुन उनको भाषा मौलिक भाषामा जुन आफूले गाएर बनाएर जुन गाउनु पर्ने हो, नाच्नु पर्ने हो, त्यो नगरेर उनीहरूले डेकको भरमा जुन छ विभिन्न अङ्ग्रेजी डान्सहरू, हिन्दी डान्सहरू गाउने र उसैको आधारमा जुन छ आफ्नो हावभाव गर्ने, तर आफूले नगाउने।
भनेपछि संस्कृति थारूको ल्याउन खोज्ने, तर विकृति र सङ्गीत बाहिर रिमिक्स भइदियो।
वास्तवमा यो विकृति हो। खोज्ने एकदम संस्कृति विकास गर्न खोजेको थारूको, तर यो
अर्काको सङ्गीतमा अर्काको उसमा चाहिँ लगियो भनेपछि आफ्नो संस्कृतिलाई पनि हराउन खोजियो।
एकदम हराउन खोज्यो।
यसलाई सचेत गराउन तपाईँहरू जस्तो अग्रज बौद्धिक व्यक्तिहरूले विभिन्न सभा सम्मेलन गोष्ठीहरू गरेर जनचेतना अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू गर्नुभएको छ, गर्नु भएको
अब यसको लागि जस्तै कि अब ठाउँ ठाउँमा त बोलिएको छ, नबोलिएको पनि होइन।
बोलिएको मात्र छ अथवा त्यस्ता कार्यक्रमहरूको सुरुवात गरिएको छ?
अब त्यस्तो कार्यक्रम विशेष गरेर मैले पदाधिकारी पनि होइन, व्यक्तिगत रूपले मैले पदाधिकारी पनि होइन, सल्लाहकार हो, अब व्यक्तिगत भन्छु।
सल्लाह दिन सक्नुभयो?
तर विशेष गरेर अहिले यस्तो भइसक्यो, थारू कल्याणकारीले गर्न नगरेर अहिले हरेक गाउँमा एक प्रकार फेसन जस्तो भइसक्यो। हरेक गाउँमा हरेक क्लबले आफ्नो हैसियत अनुसार होइन उनीहरू गरिरहेका छन्। अब त्यहाँ निर्देशन गर्ने को हो, गाइडेन्स गर्ने कसले हो, सबै थारू कल्याणकारीको माध्यमबाट त्यो भएको होइन। प्रत्येक गाउँका युवा युवतीहरूले यता भनौँ न जनचेतनाको गर्दा होस् अथवा अरूको
अनि उनीहरूले त राम्रो गरेछन् नि त्यसरी त, किनभने तपाईँहरू जस्तो अग्रजहरू अथवा चाहिँ थारू समुदायको हक हित संरक्षणका लागि बौद्धिक व्यक्तित्व अघिल्लो पुस्ता अथवा नेतृत्वदायी भन्नुहोस्, जसरी भने पनि सचेत वर्ग भन्नुहोस्, तपाईँहरूले उनीहरूलाई लिडरसिप गरेर त्यसको चाहिँ खाका देखाइदिनु पर्ने ठाउँमा उनीहरू स्वेच्छाले चाहिँ आफै चाहिँ जागरुक भएको त राम्रो पक्ष हो त।
अब भनिन्छ एउटा कहानी छ, नाइ मामा भन्दा काना मामा जाति। अब केही नहुनुभन्दा त्यही यिनीहरू जुन गरिरहेको एकदम राम्रो हो। अब भनौँ भने केही पनि नगरेर जस्तै पहिले थियो आजभन्दा 47 सालभन्दा पहिले थियो त्यस्तै गर्दै गयो भने त्यसो भने राम्रो छ। तर मैले भने नि, तपाईँले भन्नुभयो केही विकृति छ कि, विकृति छ, तर यसलाई सच्याउन सक्यो भने आफ्नो मौलिक भाषामा आफ्नो वेशभूषामा सम्पूर्ण कुराहरू
हामी अलिकति विषयमा जाउँ न, भाषा संस्कृति र कल्चर अहिले गरौँला। पहिला हामी भाषामा जाउँ न। यो थारू समुदायको आफ्नो मातृभाषा जुन छ नि, मातृभाषा बोलिए पनि मातृटोनहरू हराउन थालेको छ, मातृत्व हराउन थालेको छ नि पछिल्लो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसलाई म स्वीकार गर्छु। अब केही जुन टेक्निकल वर्डहरू त छन्, जस्तो बढ्ने नवलपुर पनि बढ्ने भन्छन्, हामी पनि यताकोले पनि बढ्ने भन्छौँ होइन। चुल्हा, धान पकाउनेले चुल्हा भनिन्छ, उताकोले चुल्हा, अब नेपालीमा चुल्हो भनिन्छ, यता चुल्हा। तर केही यस्ता शब्दहरू जुन छ नवलपुरका र यहाँका जुन छ अलिक फरक छ, अलिक त दाङमा आएर पनि फरक छ, ठाउँ अनुसार त्यसमा फरक छ।
दाङतिर गए फरक छ, आइलु बाइलु उतातिर जान्छ।
तर टेक्निकल वर्डमा लगभग लगभग सबै थारूमा मछरी सबै ठाउँ माछा भन्दैन, थारू मछरी भन्छन्। अब आजभोलि त माछा पनि बजारमा किन्दैछन् भन्छ, त्यो बेग्लै कुरा हो, तर मछरी नै भन्छ।
अब यसले अलिकति भाषामा आयातित हुँदै गयो कि अलिकति भाषा पनि अब चाहिँ थारू भाषा छ नि लोप हुने हो कि?
अब थारू भाषा त अब लोप त हुँदैन, तर केही मात्रामा विसङ्गतिहरू
किनभने नयाँ नयाँ तपाईँहरूको अहिलेको नयाँ पुस्ताले जति पनि नयाँ पुस्ताहरूको आगमन हुँदैछ झन्भन्दा झन् उनीहरूलाई आफ्नो मातृटोन अथवा मातृ संस्कृति, मातृ चाहिँ जुन भाषा संस्कृति अब वेशभूषा छ नि, उनीहरू त बिर्सँदै गए। उनीहरूले अब गुगल सर्च गर्नुपर्ने बेला आयो, युट्युब सर्च गर्ने बेला आइसक्यो।
यो कुरा म स्वीकार गर्छु। अब यसलाई त्यही अब हामीले जो थारू अग्रजहरू यहाँ सुनिरहनु भएको छ उहाँहरूले पनि अब यसलाई वर्णन गर्नुपर्छ कि यस प्रकारको जुन अहिले हाम्रो थारू महोत्सव अथवा खिचडी महोत्सव जुन ठाउँ ठाउँमा थारू युवा युवतीहरूले क्लबहरूले जुन मनाइरहेको छ यसमा केही परिवर्तन गर्नुपर्छ। होइन भने यो पुरानो र नयाँमा कुनै परिवर्तन भएको छैन।
होइन, यहाँनिर श्यामसङजी मैले जोड्न खोजेको नयाँले पुस्ताले जे गर्यो राम्रो गर्यो, उनीहरूले आफ्नै बलबुता गरिरहेका छ। तपाईँ जस्तो बौद्धिक व्यक्तिहरू, तपाईँहरू जस्तो नेतृत्व व्यक्तिहरूले थारू समुदायको हकहितका लागि स्थानीय सरकारदेखि हरेक ठाउँबाट बजेटहरू पनि लिनुहुन्छ, विभिन्न तालिम गोष्ठी आसन गासन भाषण गरेर फोटो खिचेर बजेटहरू सिद्धाउँछ। तर कला संस्कृतिको संरक्षणका लागि त्यस्ता गोष्ठीहरू गर्ने, सेमिनार गर्ने, निचोड निकाल्ने, कार्यान्वयनमा लाने त्यस्ता अहिलेसम्म त भएको पाइँदैन नि त। किन हुन्न यो? हुनुपर्ने त्यो होइन।
यो भएको छैन। तर यस्तै भाषण भूषणले भएको छ कि यस्तो नगरौँ, हामीले आफ्नो मौलिक भाषा, हामी
त्यो पैसा सिद्धाउने खेलो मात्र भइरहेछ कि तपाईँले भाषा संरक्षणको लागि भाषाविदहरू ल्याएर चाहिँ नयाँ पुस्तालाई त्यसको बारेमा जानकारी दिने।
आफ्नो मौलिक भाषा संस्कृतिलाई जगेर्ना गरौँ मौखिक भनेको। तर म थारू कल्याणकारीको एउटा जिल्ला सल्लाहको नाताले अबका दिन पछिका दिनहरूमा यसलाई अवश्य नै ठाउँ ठाउँमा यसलाई
किनभने बजेट त नआएको होइन नि, तपाईँले जनजाति जानुहुन्छ, एकल जाति भनेर बजेट छुट्याउनु भएको छ, त्यहाँभित्र आउँछ। अनि थारू भाषा संस्कृतिको संरक्षणका लागि विज्ञहरूबाट कार्यपत्र प्रस्तुत गर्ने, नयाँ पुस्तालाई त्यसको जानकारी गराउने र त्यस्ता खोजी नीति अहिलेसम्म हुन सकेन। यो नसक्नुमा दुर्भाग्य होइन।
धेरै ठाउँमा भइरहेको छ। केही यसमा सबै ठाउँमा हिन्दी गाना र त्यो नेपाली गाना र अन्य गाना मात्र होइन, केही वस्तुमा मिक्स यसमा छ। एकदम हाम्रो सोचाइ के छ भने एकदम थारू भाषा, थारू वेशभूषा, थारू संस्कृति, थारू लवज माने त्यो नाच गान हुनुपर्छ।
त्यसमा चाहिँ यहाँको सहमत छ। हामीसँग अहिले थारू कल्याणकारी सभा नवलपरासीका जिल्ला सल्लाहकार हुनुहुन्छ श्याम सुन्दर चौधरीजी हुनुहुन्छ। विशेष गरी आज उहाँको अस्वस्थता कारण पनि हामी यहाँ कुराकानी गरिरहेका छौँ कि थारूहरूको वेशभूषा, भाषा, संस्कृति के हो र किन यस्तो रहन्छ भन्ने विषयमा कुराकानी गर्ने धेरै प्रयास गरिरहेका छौँ, तर पनि अस्वस्थ कारण उहाँसँग धेरै कुराकानी गर्न सकेका छौँ। श्याम सुन्दरजी, यो भन्ने हो भने पछिल्लो समयमा जनचेतना आइरहेको र त्यसप्रति यहाँले पनि आत्मालोचना गरिसक्नु भएको छ र अबका दिनमा कसरी जानु पर्ला त?
अब मैले पनि आफ्नो तर्फबाट साथीहरूलाई भन्छु जो जिल्ला कमिटीमा छन् अथवा अन्य सङ्घ संस्थामा छन्, थारू सङ्घ संस्थामा, अब यस प्रकारले हाम्रो थारू संस्कृतिको विकास हुन सक्दैन। जुन प्रकारले थारू भाषा र संस्कृति विकास गर्ने हामीले लक्ष्य हो, थारू खिचडी भोज हो, यसमा परिवर्तन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो। एकदम शुद्ध थारू भाषामा, ठिक छ, नवलपुरको भाषा छ नवलपुरको, दाङको छ दाङको, परासिक छ परासिकको, शुद्ध सुन यो होइन कि हिन्दी भाषामा अथवा अन्य भाषामा नगरेर त्यो जुन छ साउन्ड बक्सबाट मात्र नगरेर आफै गाउने, माइक सिस्टममा गाउने नि, माइक सिस्टममा गाउने पहिले अनुसार कसरी गरिदिने, त्यस प्रकार गरेपछि
यो त कला संस्कृतिको भयो, भाषासँगै स्तर उन्नति र जनचेतनाको कुरा नि अलिकति जोडौँ न। थारू समुदाय विशेष गरी भन्ने हो भने पछिल्लो समय सन्तान स्तर वृद्धि गर्न भनौँ, सन्तानको चाहिँ पारिवारिक अथवा चाहिँ आर्थिकदेखि सबै कुराको उनीहरूको स्तर उन्नति गर्नका लागि अझ सकिरहेको छैन। थारू समुदाय पछाडि नै छ, जनचेतनामा अभाव छ, आर्थिक दृष्टिकोणले तल छ भन्ने हो भने एकदमै परिवार मात्र ठुलो परिवार हुने संख्याका रूपमा चाहिँ थारू समुदायले लिने गरिन्छ। यो यसबाट उन्मुक्तिको लागि के गर्नु पर्ला?
यसबाट त उन्मुक्तिको लागि एउटा गभर्मेन्टले लेखेर त्यसलाई पनि, किनभने समाजले पनि गर्नुपर्छ, गभर्मेन्ट किन पछि परेको हजारौँ वर्षदेखि पछि परेको समाज हो, त्यस कारणले यसलाई गभर्मेन्टले विभिन्न किसिमका पिछडिएका जातिहरूलाई गभर्मेन्टले सहयोग गरिरहेको छ। त्यसले छात्रवृत्तिले लाखौँ लाखौँ
होइन, धेरै गरेको छैन होला, तर धेरै थोरै गरिरहेकोलाई सदुपयोग हुन सकेन।
त्यस्तै अलिक।
मैले अघि नै जोडिसकेँ नि, एकल जातिका नाममा, विभिन्न जनजातिका नाममा बजेट त स्थानीय सरकार हिजोको चाहिँ गाविस नगरपालिकादेखि जीविसदेखि अहिलेको समय सबैले बजेट छुट्याइरहेको छ, तर त्यो निकालिएको बजेटको पनि सही सदुपयोग हुन सकेको छैन र भोलिका दिनमा त्यसलाई सही सदुपयोग गरेर कसरी जाने,
अब भोलिका दिनमा सही सदुपयोग गर्नको लागि विशेष गरेर अब थारूलाई छुट्टी अहिले दिएको छैन, किनभने आदिवासी जनजातिले भनेर दिइरहेको छ होइन, त्यो भित्रको अंश थारू हो
त्यो भित्रको एउटा अंश हो नि त। किन एकल जातिमा थारू छ, नेवार छ, तामाङ छ, मगर छ, गुरुङ छ, सबै छ।
र त्यो आदिवासी जनजाति संस्थाको माध्यमबाट नगरपालिका अथवा गाउँपालिकामा त्यसको लागि त अब मान्छे नै गरेर निर्णय नै गरिन्छ। जे समितिले, सल्लाहकारहरूले अथवा मासले अथवा मिटिङले जे निर्णय गर्छ त्यसै अनुसार हुन्छ। एउटा थारूले गरेर पनि हुँदैन होइन, त्यस कारणले अब उसमा त म भन्न सक्दिनँ। थारूले हामीले आफ्नो तर्फबाट अब त्यहाँ पुगिसकेपछि अब गुरुङलाई पनि हेर्नु पऱ्यो, मगरलाई हेर्नु पऱ्यो, थारूले पनि हेर्नु पऱ्यो, सबैले हेर्नु पऱ्यो। त्यसरी
अनि अलिकति यो थारूमा पनि अलिक डिबेटको कुरा छ नि, कोहीले थारू र चौधरी पनि फरक हो भन्ने खालको छ, के हो खासरी?
थारू र चौधरीमा अब बुझाइमा के फरक छ भने पहिले पहिले के बुझिन्थ्यो, अनि चौधरी भएपछि ठुलो भयो, ठुलो थरको, ठुलो घरानाको, ठुलो मतलब कि थारू भएपछि त्यही हो।
यो आर्थिक दृष्टिकोणले ठुलो अथवा जातीय रूपले ठुलो?
जातीय र आर्थिक दुवै दृष्टिकोणले, जातीय र आर्थिक दृष्टिकोण दुवैले चौधरी भनेको ठुलो भयो। थारू भनेको एकदम पछि परेका, एकदम अशिक्षित गवार हो भन्ने कुरा बुझिन्छ। तर अहिले आएर केही यसमा परिवर्तन धेरै परिवर्तन भइरहेको छ। अहिले त हामी भनिरहेका ठाउँ ठाउँमा अरूले पनि भनिरहेका छन् कि हामीले चौधरी नलेखाएर थारू लेखाउँ थरमा नागरिकतामा, त्यसै गरिरहेका छौँ।
भनेपछि यो थारू र चौधरीमा कुनै विभेद छैन र तलमाथि होइन, यो भन्नेहरूका लागि मात्र हो, तर यथार्थमा होइन।
कुनै भिन्न भन्ने होइन। अब उसमा चौधरी लेख्नाले अब मुस्लिम पनि लेख्छ, कुर्मी पनि लेख्छन्, त्यो बेग्लै कुरा हो। तर थारूमा चौधरी र मुस्लिम, त्यही कन्फ्युजन छ भने उसमा थारू कोष्ठमा लेखिदिए पनि अझ राम्रो हुन्छ, चौधरी थारू।
अब अलिकति माघीतिरै जाउँ न, यो पर्वको महत्त्वतिरै जाउँ न, विशेष गरी यो धार्मिक महत्त्व चाहिँ के हो, यो माघीको धार्मिक महत्त्व अलिकति कुरा गरौँ।
अब धार्मिक दृष्टिकोणले त म त यसको सूर्य स्नान गरेर विशेष गरेर स्नान त गर्नै पर्छ। आजको दिन घोलमा तलाउमा टाइममा पहिले पहिले त घोल तलाउमा स्नान गरिन्थ्यो होइन, आएर जुन छ चामल होइन, विभिन्न किसिमको सकरकनहरू सबै सूर्य पण्डितजीलाई दान दिने चलन थियो होइन। र मलाई के लाग्छ त्यो एउटा आस्था, आध्यात्मिक विकास होस्, किनभने हामीले साथसाथै जतिसुकै भौतिक साधनमा सम्पन्न भए पनि आध्यात्मिक विकास हुन सकेन भने भौतिक सुख साधनले मात्र मानसिक शान्ति दूर गर्न सक्दैन।
भनेपछि मानसिक शान्तिका लागि पनि भौतिक सँगै जोडेर धार्मिक राम्रो।
मानसिक भएपछि शारीरिक पनि हुन्छ, शारीरिक भएपछि त मानसिक पनि हुन्छ, दुइटै सम्बन्ध।
यो सांस्कृतिक कुराहरू गर्ने हो भने थारू समुदायले यो नयाँ वर्ष मान्ने, यसपछि अहिले तपाईँ भन्ने चौकीदार फेर्ने अथवा पण्डितहरू फेर्ने के के गरिन्छ भन्नुभएको छ, के हो हजामहरू यो किन गरिन्छ यस्तो?
हजाम ठाकुर। अब धेरै पहिलेदेखि हो, अब कसैले यसको ठोस मतलब यसको परमार्थ छैन, त्यही एउटा वर्ष मानिन्छ, किनभने फुर्सदको समयको यो बेला हो। माघी महोत्सव भने माघमा फुर्सदको बेला, धेरै जसो काम हुँदैन, धेरै जसो काम नभएको हुनाले यही बेला नै विशेष गरेर नयाँ नयाँ चरुवा राख्ने, होइन, अब चौदार राख्ने, त्यसपछि ठाकुर राख्ने, होइन, अब त्यसपछि हलोको जुन छ आजको दिन हलो लिने, आजको दिन हलो लिएपछि यो शुभ साइत भनिन्छ। खिचडीको दिनमा गएर खेतमा गोरु लिएर हलो लगाइदिएपछि एकदम शुभ साइत मानिन्छ र राम्रो धान हुन्छ, उत्पादन बढी हुन्छ, यो पनि हो। तर धार्मिक दृष्टिकोणले उसमा आध्यात्मिक हरेक धार्मिक कुराहरूमा आध्यात्मिक कुराहरू लुकेका हुन्छन्, होइन कि
यो नाइके चुन्ने भन्नुभयो नि, चौकीदार चुन्ने, यी सबै जाँदा चौधरीहरूमा पनि त्यो बेला पनि अलिकति शासन गर्ने सत्ता अथवा चाहिँ आफ्नैपनमा राख्ने रहेछ भन्ने बुझ्न सकिन्छ।
थियो।
एक घुमाउरो पारेर राणा शासन जस्तो
चौधरीहरूमा नि, चौधरीहरूमा अब पनि सबैलाई चौधरीलाई नगरौँ, जति पारे भन्दाखेरि सही पारे होइन, राणाहरू पनि पारिया थिए होइन।
होइन होइन, अलिअलि त्यो मनोभाव देखिन्छ, दासत्व देखियो।
हो, त्यो जो धनी जो थियो त धनी पढाइ अटोमेटिक आइहाल्छ।
किनभने तपाईँ भनाइ मान्यो भने, त्यसैलाई आधार मान्यो भने किन चौकीदार राख्नेदेखि लिएर हलीहरू राख्नेदेखि लिएर गोठालोहरू चेन्ज गर्नेदेखि लिएर पण्डित पुरै सबै राख्ने भनेपछि अलिअलि घुमाउरो पाराले त्यतिखेर दासत्व अलिअलि कायम गर्न खोजिएको होइन, सामन्ती पारा
त्यो एकदम सामन्ती पारा थियो। यो कुरा पनि मान्छे अब आधुनिक दृष्टिकोणले हेर्दाखेरि सामन्ती पारा थियो, किन जिम्मेदारहरूमा पनि ठुला बडा रैतीहरू पनि जिम्मेदारको आसेपासे हुन्थे, जिम्मेदारले जे भन्थे त्यो रेतीहरूले ठुला बडाहरू पनि मान्थे र उनीहरूले त्यो चौकीदार राख्ने। हुन त उसमा वैज्ञानिक प्रकार गाउँको मान्छेले कसले बोलाइदिने, मिटिङ भेला गर्नु पर्यो, गाउँको मान्छे कसले बोलाइदिने, कपाल त काट्नु पर्यो होइन, छोडेर गइदिन्छ ठाकुर होइन, त्यस्तै किसिमले त्यो त राख्ने जरुरी थियो। तर पनि उसलाई एउटा सिस्टमेटिकल तरिकाले उसलाई कति लिन्छौ, कति दिन्छौ, कति बस्छौ गर्दाखेरि अझ राम्रो होला कि भने त्यसले गरेको। त्यस कारण मलाई के लाग्छ, सामाजिक शासन प्रजातान्त्रिक पनि थियो, उसलाई बसालेर तिमी कतिमा काम गर्छौ होइन, हरुवा चरुवा अथवा चौकीदार अथवा
सामाजिक सेवाको भावनाले
थियो।
राखिएको थियो। र अहिले के छ?
अब अहिले त बहुतै मान्छेले हरुवा चरुवा पाइएको थियो कि मान्छे अलिकति शिक्षित भयो। पहिले के थियो, एक पाथी धानमा दिनभरि काम जिम्मेदार काम गर्नु पर्थ्यो, अहिले त्यस्तो छैन, मान्छेले बुझिसके। किनभने
तपाईँकै गाउँमा पनि अझै हरुवा चरुवा राख्ने चल्ती छ भन्ने कुरा सुनिन्छ।
छ बहुतै एक दुई ठाउँमा एक दुईजना होला भने छैन।
किन त्यो उसको गरिबी हो कि बाध्यता हो कि अथवा अग्रिम उसलाई चाहिँ त्यो परिवारलाई छ नि किनिसकियो ऋणमा डुबाएर,
गरिबी हो अथवा पनि गरिबी म त अब गरिबी पनि हो, किनभने हाम्रो गाउँमा अहिले जुन छ, अहिले जुन चाहिँ एकदम गरिब छ र बाध्य छ त्यही मात्र बसेछ हरुवा भयो।
के छ? तपाईँहरू जस्तो समुदायले उसलाई उद्धार गर्न सक्ने सम्भावना हुँदैन? सबै उठाएर अथवा केही दिएर कोही सामाजिक ठाउँमा राखेर उसको पनि घर गृहस्थीहरू जम्मा गराइदिएर मजदुर गरेर खाने खालको वातावरण सिर्जना गर्ने।
अब कतिपय ठाउँमा कतिपयजनाले त्यो भएको छ। हाम्रै गाउँमा लगभग लगभग त्यहाँ लगभग 25-30जना अब सुखमासी किसिमका थिए, हरुवा चरुवा पनि थिए। तर अहिले लगभग लगभग 20-25जना भइसक्यो, 3-4 जना यस्ता छन् अथवा पनि 4-5 जना।
तपाईँ गाउँ मात्र समग्र नवलपरासीलाई अघिमा त्यस्ता बाध्यता जो अग्रिम ऋण खाएर अथवा ऋण खुवाइएर उनीहरूलाई आजीवन चाहिँ मजदुरी गर्ने अथवा बाध्य बनाइछन्, तिनीहरूलाई उन्मुक्ति दिनका लागि यो थारू समुदाय यहाँहरूले पहल गर्ने कि नगर्ने? अब
पहल त वास्तवमा एकदम हुनुपर्छ। अब त्यही हो, अब यो त भनिन्छ समाज विकासको लागि अगुवाई गर्नुपर्छ। अब अगुवाको खाँचो छ थारू समाज होइन, थारू समाजमा अगुवाई गर्न खाँचो छ। तर अगुवाई गर्न कोही निस्क्यो भने उसको पछि साथ दिन पनि मान्छे तयार छन्, तर अगुवाई गर्ने मान्छेको घन्टीकोले भन्नु बिरालो पोखरीमा।
भनेपछि उही घन्टी कसले बाँध्ने त्यस्तो खालको समस्या हो।
मैले पनि अहिलेसम्मको अनुभवमा त्यो नै गरेको छु।
हामी आशा गरौँ आज माघी पर्वको अवसरमा आज उन्मुक्ति पाउने नयाँ वर्षको अवसर गरौँ। तपाईँ गाउँ लगायत सम्पूर्ण गाउँका थारू समुदाय रहेका त्यस्ता उन्मुक्ति नपाएका अग्रिम उनीहरूलाई उनको तल्लो पुस्तालाई समेत ऋण पुग्ने गरी ऋण खुवाइएका, खाएका होइन खुवाइएर चाहिँ राखिएका दासत्वपन रहेकाहरूको उन्मुक्ति दिलाउन यहाँ लगायत यहाँको जिल्लामा रहेको नेतृत्व पनि लागि परोस्, यो कामना गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्य अन्तमा छौँ। तपाईँले हामीलाई त्रिवेणी टेलिभिजन स्वदेश र विदेशमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दर्शकहरू अथवा विदेशी भएका नेपाली दर्शकहरू जुन अहिले टेलिभिजन हेर्नुभएको छ, त्रिवेणी टेलिभिजन, यसमा तपाईँहरूलाई नयाँ वर्ष खिचडीको शुभकामना छ। विशेष गरेर नवलपरासी जिल्ला थारू कल्याणकारी सभाको तर्फबाट र मेरो व्यक्तिगत श्याम सुन्दर तर्फबाट र तपाईँहरूले भोलिका दिनमा पनि यस्ता जे सहयोग र सूचनाको आवश्यकता छ हामीलाई दिनुहोला। र त्रिवेणी टेलिभिजनले जुन बोलाएर मलाई दुई शब्द राख्ने मौका दियो कि थारू संस्कृतिको वर्तमान अवस्था के छ, भाषाको अवस्था के छ र भोलिको दिनमा यसलाई कसरी सुधार गर्न सकिन्छ र सम्पूर्ण दर्शकमाझ यसलाई पुर्याउनमा सहयोग दिनुभयो, यसको लागि म सम्पूर्ण त्रिवेणी टेलिभिजन स्टाफ र हाम्रो आयोजकजीलाई धन्यवाद, कृष्णजीलाई धन्यवाद दिन चाहन्छु। पछि फेरि भेटौँला, धन्यवाद।
हुन्छ, यहाँलाई पनि म नववर्ष, तपाईँहरूको नववर्ष, विशेष गरी थारू समुदायको नयाँ वर्ष माघी संक्रान्ति, माघी पर्व खिचराको पावन यो अवसरमा सम्पूर्ण स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण थारू समुदायहरूलाई म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु त्रिवेणी सामुदायिक टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई माघी संक्रान्तिको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र श्याम सरजी, तपाईँ यहाँ आफ्नो अस्वस्थ कारण बीच पनि आउनुभयो, समय दिनुभयो, संवाद दिनुभयो, समय संवादको लागि यहाँलाई पनि म हार्दिक शुभकामना सहित शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु र यहाँबाट बिदा हुन्छु यहाँसँग। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो थारू कल्याणकारिणी सभा नवलपरासीका जिल्ला सल्लाहकार श्याम सुन्दर चौधरीजी। उहाँसँग हामीले थोरै भए पनि नवलपरासी जिल्लाका थारू समुदायहरूको अवस्था र उनीहरूको भाषा संस्कृतिका बारेमा भइरहेका गतिविधिका बारेमा थोरै चर्चा र परिचर्चासँगै भलाकुसारी गर्ने कोसिस गर्यौं। यो कोसिससँगै अहिले कार्यक्रम त्रिवेणी टकबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।